ओके, ल भिडियो चेक, भिडियो चेक, भिडियो चेक। इयरफोनबाट भिडियो चेक हुँदैछ है। आज चाहिँ यो इयरफोनबाट भिडियो चेक हुँदैछ होइन, हिजो चाहिँ बिना इयरफोन भिडियो चेक भइरहेको थियो। आज चाहिँ इयरफोनबाट भिडियो चेक हुँदैछ। कस्तो देखिँदो रहेछ त आज हेरौँ। Let's check. Hello, hello, hello and namaste everybody. आज म यो सामान्य आइफोन 15 Pro Max with यसको लेटेस्ट इयरफोन के भन्छ त्यो चाहिँ होइन, यो इयरफोन साउन्ड चेक गर्दैछु कस्तो सुनिन्छ भनेर। यो चाहिँ 20औं वर्ष भइसक्यो यो गाडीमा बस कुदेको। अरू अरूतिर बाटो बन्छ र यहाँ गौरीगञ्ज हाम्रो गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्षको निधिले पनि वास्ता गर्नुभएको छैन होइन। साथै गाउँपालिकाबाट केही वास्ता गरेको छैन, यो चाहिँ एकदम विडम्बना हो। खोलाको बाटो बनिसक्यो। गौरीगञ्ज वडा नम्बर 3 मा पर्ने यो लेरा खोला, यो बल्ल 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 यो माटो हालेर पुलबाट चाहिँ गाडीहरूले कुद्ने स्थितिसम्म चाहिँ बनाएको छ, तर सबैतिर बनिसक्यो। यो चाहिँ अब यति चाहिँ अलिकति पिच बनेको छैन, किन होला, के कारणले होला त्यो त थाहा भएन। गौरीगञ्ज गाउँपालिका र वडाको समन्वयमा यो चाहिँ केही बजेट छुट्याएर चाहिँ यति मात्रै पिच गर्नलाई चाहिँ खासै ठुलो होइन, केन्द्रकै अब सडक डिभिजनकै आश गर्नुपर्ने चाहिँ होइन जस्तो लाग्छ मलाई। यति नै कुरा हो। आफ्नो ठाउँको विकास हुनको लागि माथि केन्द्रले पर्खिदिनु, केन्द्रकै बजेट राख्नुपर्छ भन्ने छैन मेरो विचार हो। कार्यालय हाम्रो के भन्छ, के कार्यालय है यो, इलाका प्रशासन होइन, इलाका कार्यालय, इलाका प्रशासन कार्यालय। यहाँ चाहिँ अब नागरिकताहरू, पासपोर्टहरू बन्छ हाम्रो ठाउँमा। यति चाहिँ सुविधा छ। यो सुविधा आयो, यो कसरी आयो, के आयो, जसले पनि यो यहाँनिर ल्याउन पहल गर्यो, उहाँलाई धेरै धेरै धन्यवाद। अब यति भइसकेपछि यो बाटो अलिकति पिच पनि भन्नुपर्ने, तर गौरीगञ्ज आफ्नो सहरी विकासको योजना छ। काइजल कम्युनिकेसन, यो गौरीगञ्जको सबैभन्दा राम्रो काइजल कम्युनिकेसन। दाजु के छ, आरामै? ल, काइजल कम्युनिकेसन यहाँ कुनै पनि प्रशासनमा पासपोर्ट बनाउनु परेमा, के भन्छ पुलिस रिपोर्ट निकाल्नु परेमा, साथै होइन नागरिकताहरू बनाउनु परेमा, फर्म के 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 इत्यादि फर्महरू भर्नु परेमा चाहिँ यहाँ चाहिँ काइजल इन्टरप्राइजेसलाई सम्झिनु होला। साह्रै मजाको दाइ हुनुहुन्छ, उहाँले तपाईँहरूलाई हेल्प पनि गर्नुहुन्छ, उहाँलाई पनि सेवा गर्ने ठाउँ छ। म ठ्याक्क अहिले चाहिँ यहाँबाट भित्र छिरेर चाहिँ होइन ठ्याक्क यो गौरीगञ्ज दमक रोड निस्केँ।
छ्याङ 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 आवाज आउँछ नि पहिले त।
हजुर।
पहिले त आवाजै छ्याङ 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 आउँथ्यो क्या।
डबल डिस्क कि क्लिकलेस छ यहाँ त। राम्रो छ।
ठिक छ।
40-45को माइलेज छ नि यसमा, होइन?
छ छ।
छ नि, त्यो पनि त केही छ रहेछ। तर त्यो धुने बेला धुने चाहिँ बेला भएको रहेछ।
यो अस्ति काठमाडौँ जानुभन्दा अगाडिदेखि त्यही कुदाइरहेको थिएँ यो।
यसै बोकेर आउनुभएको?
होइन, प्लेनमा गएको कि त्यत्तिकै कुदाएर राखिरहेको क्या त्यत्तिकै।
मेरो नि हान्नु है।
के हान्नु आइरहेछ त।
मेरो पनि हान्नु भनेको बुझ्नु नि।
बुझेँ त। अनि यो बाइक त पास गर्नु भनेर बोलाएको बोलाइछ त, के हो? अँ, ग्रुपमै छ। तिम्रो फेसबाट पुरै ब्लड आयो त, के भयो? फेसबाट ब्लड आयो त। फेसमा ब्लड हिजो क्या त फुटाएको थियो नि तिमीले क्या। पर्वत के गर्दैछ? पर्वत चाहिँ के गर्दैछ?
के छ? म गोवर्धन कमलको कलेजको गाडी म लागेँ। ल ल ल ल ल सुनिल भरिनेको ल झन्डै एक्सिडेन्ट भयो भगवान्। छुटकारा गयो अरे त्यसरी र झन्डा गयो भन्ने हामीले धेरै सहायता जनताको धेरै गरिदिनै पर्छ। रोज बजार जानेको आउँछ होइन, लास्टै गाह्रो मैले दामी बनाएको बाटो होइन। त्यसरी नो रुल्स नो रेगुलेसन, सिधा हिँड्नेको बाटोमा त्यो स्पिड भएको साइडबाट स्लो गरेर निस्किनु पर्ने, तर यहाँ कुनै रेगुलेसन छैन, रुल्स न रेगुलेसन होइन। हेलमेट पनि लगाएको छैन। लास्टै धुलो देखिरहेछ होइन। दुर्गामा स्विट के छ साथीहरू। साथीको होटल। नमस्ते, यो अघि राम राई भनेर फोन गर्नुभएको थियो नि, राम राईको पार्सल भनेर।
हजुर। ए भन्नुभयो।
हस्,
के नाम भन्नुभयो हजुरले? राम?
रामबहादुर हङकङबाट आएको छ।
ए हजुर।
हुन्छ हस्।
के छ?
पठाउनु चाहिँ कसरी केजीको छ यहाँनिर?
700 रुपियाँ केजी।
700 रुपियाँ हो। जे पनि
जे पनि
महहरू सबै जान्छ।
जान्छ, सबै जान्छ, सुकुटी पनि जान्छ।
सुकुटी 700 नै हो, 700 नै हो सुकुटी पनि।
हजुर, सुकुटी चाहिँ त्यसको चाहिँ हेर्नुपर्छ, नभए पर केजी चाहिँ 700 हो।
ए हस्, पार्सल आएको हङकङबाट पार्सल पठाइदिएको क्या यो सामान क्या, एचके
कहाँबाट? एसके?
हङकङ।
ए
यहाँ साइन गरिदिनु त।
रामबहादुर यहाँनिर दुईवटा छुट्टा के हुँदैन,
हजुर, एउटा गरिदिनु यहाँ आजको डेट लेखिदिनु, 5 महिना 13 14 गते।
के लेख्दिनु? 5 महिना 14।
हुन्छ
हस्, त्यो मेरो अस्ति नै एउटा सामान आएको थियो, रिटर्न भयो होला है। मैले रिटर्नै गरिदिनु भनेको थिएँ भन्दा चाहिँ त्यो काठमाडौँमा थिएँ अनि हतार हतारमा
ए सकियो त्यो त। ए फेरि रिअर्डर गर्नु न, आइहाल्छ।
हुन्छ। रिअर्डर भन्दा पनि त्यो चाहिँ मलाई कस्तो, मैले सुरुमा रिभ्यू हेरिनँ कि, रिभ्यूमा चाहिँ त्यो वायरलेस माइक्रोफोन यस्तोमा लाउँदाखेरि राम्रो न, यसरी नै बोल्नुपर्ने के मजा आयो त।
हजुर,
अनि त्यो अरू कम्पनीकै अब गर्छु।
ए
स्पेसल्ली तपाईँहरूको यो कुरियर कुन दराजको हो कि आफ्नो कुनै छ त्यो?
हाम्रो एलामेक्स हो, एलामेक्स कुरियर हो।
ए एलामेक्सको ब्रान्च।
हजुर हजुर।
ए हस्, ठिक छ, हस्, thank you. छट्ट हेर्दा लै जिन्दगी पाइन्छ। तिमीहरू त अघि भर्खर उता गएको हेर त साथीहरूसँग मिटिङमा, अनि फेरि बिच बाटोबाट फर्क्यौ किन हो कुरा बुझिएन।
म दारी काट्नु गएको। यहाँ देखेँ कहाँ जाँदैछ भनेर आएको
ए त्यसो हो, फर्कियो होइन? फर्किने होइन, दाढी काटेर आउने, म वेट गरौँ कि जाउँ?
दारी काट्ने कहाँ? हामी उता आउँदैन भने
किन आधी बाटो फर्केको त?
फेरि फर्केको, दारी गल्दुवा दारी काट्न गएको थिएँ, फेरि उता हिँडेको अनि फेरि फर्केको तपाईँहरू देखेर
तिमीहरू त गल्डुवा भएदेखि उतैपट्टि भेटेको होइन त?
आयो दाइ, त्यो दाइ आयो,
आयो,
दारी काटेर आउँछ अहिले।
ल ल। फाइनल्ली मैले मेरो सामान रिसिभ गरेँ। मलाई एउटा ज्याकेट र अनि एउटा सुज पठाइदिनु भएको छ दिदी भेनाजु ल्याङखुङबाट, त्यही चाहिँ रिसिभ गर्न आएको थिएँ। अब लगेर हेर्छु, अब अहिले हेर्नु खोलेको छुइनँ मैले यहाँ। यो चाहिँ होटल रोज दुर्गामा स्विट हाउस चाहिँ मेरो साथी प्रकाश दाईको है, गौर्द बजारमा छ। यदि कोही तपाईँहरूलाई भोकसोक लाग्छ, खान मन लाग्छ भने त्यही आउनु होला अरे क्या, प्रमोसन गर्छ त भिडियो हेरेर पनि थाहा पाउँछ नि त। Thank you भनेर यो कन्ठाई बेकरी मेरो सामान मलाई ओइ गर्दैछ, के गर्नु, फर्क्यौँ कि जाउँ कि? पैसा तिर्नु छ 1500, पैसा तिर्नु त 1500, पैसा अब देख्छ कि भनेर लुकेर भएको, अब पार्टीले ओइ गरेर सामान दिइहाल्यो, के गर्ने नगर्ने। ठिकै छ, लुकेर भएको देखिहाल्यो यार,
म त बोर्डिङ पास दिएको जस्तो हालिरहेको थिएँ इन्टरनेसनल प्लेन हो, लागेको छु या चाहिँ के फेरि भन्छु
पैसा तिर्नु थियो लुकेर भएको देखेर बोलाइहाल्यो। गाह्रो छ हौ, गाह्रो छ।
है। मैले त बाई बाई गरेको
कन्ठाई बेकरी गौर्दाको एक मात्र यहाँ एकदम यो केकहरू स्पेसल के हो यसको? स्पेसल चाहिँ केक पाउने हो यो तिम्रो पसलमा?
मुफेनको गाडी हो, मुफेनको
कसको? अँ त्यस्तै छ त। के सामान पठाइदिनु छ?
फोन गरेको थिएँ, माथि पनि बोल्यो
के सामान पठाइदिनु छ? के सामान पठाइदिनु छ?
केक पठाउनु, केक छ थुप्रो दुर्लभ, भोलि ओपनिङ अरे उसको
कसको? के ओपनिङ गर्न आँटेछ नयाँ?
प्रार्थना आइसक्रिम पार्लर के के भनेर, आइसक्रिम केक सेक के के, अनि तपाईँकै गरी बेच्छु हो दाजु म अन्त कहाँ टिप्छु यहाँ कम्पिटिसन हान्नु पऱ्यो गोर्खेमा भन्थ्यो।
आइसक्रिम के पार्लर? अँ
अनि
ठिक छ ठिक छ।
ठिक छ, मलाई पनि राम्रो तिमीलाई पनि राम्रो।
राजीव छैन? राजीव छैन दोकानमा? कता घरको रुवा हो आजकल? हस्, सोधेको थियो भनिदिनु होला। रक्सी चाहिँ धेरै चिज पाउँछ, बियर खाने कि रक्सी खाने कि माछा, आफ्नै यहाँ माछा पोखरी पनि छ। अनि यहाँ भाउजू चाहिँ चिया खाइरहेछ, जहिले त ढिलो गरिस् भन्छ मलाई लास्टमा होइन। त चिया खाने बेला जहिले म ढिलो आउँछु कि, अनि भाउजूले मलाई त चिया खान चाहिँ जहिले त ढिलो आउँछस् भनिराख्नुहुन्छ क्या भाउजूले। आज भाउजूले चिया खाइरहनु भएको छ। बोजू के करेছি तुई त्यो वक्सलो त अब युट्युब हे भगवान् आख्ला खाथिस् चाय।
तुई आफ्नै आस्ते आस्ते तुई 5 मिनट ढिलो
अरे बाफ रे, जहिले आबी मै लेट 5 मिनट।
लेटकै आएको आफै आफै खाइलिन्छ त न।
हे भगवान् हे भगवान्। यो चाहिँ भेटघाट होटल एन्ड रेस्टुरेन्ट। यदि तपाईँहरू कोही रक्सीको पारखी हुनुहुन्छ भने, माछाको पारखी हुनुहुन्छ भने आफै तपाईँले फिसिङ गरेर पनि यहाँ खान सक्नुहुन्छ है। यहाँ फिसिङ गर्ने ठाउँ पनि छ। यहाँ पोखरीको बिचमा दामी बनाएको छ कटेज होइन, यहाँ बसेर आनन्द लिन सक्नुहुन्छ।
अहिले चाहिँ यो बर्खाको टाइम भएर अलिकति यो चाहिँ माछालाई चारोहरू धेरै हालेर लेउहरू आइरहेछ। अब यो सफा गर्नु चाहिँ दामी, उनीहरू चाहिँ दामी देख्छ एकदम। होटल भेटघाट, गर्दा 8 दामाबारी चोक, झापा। तपाईँहरूलाई यस्तो शान्त वातावरणमा बसेर खान मन लाग्छ भने कोही साथीहरूमा ग्यादरिङमा टक्क आएर खान सक्नुहुन्छ। यहाँ बाँसको पुल छ, यसरी चट्ट जाने बाँसको पुलबाट। अनि अब त्यति स्ट्यान्डर्ड चाहिँ छैन, गाउँको होटल हो र पनि होइन, दामी ठाउँ छ बस्ने चाहिँ यसरी छ। अब यहाँनिर उस्तै मान्छेले लगानी गरेको भए चाहिँ दामी सोफा राखेर दामी हुन्थ्यो। यहाँ पर्दा सर्दा पनि छ, ओभर दामी छ। बेलुका बेलुका त क्या चिसो हावा चलिरहेको हुन्छ पोखरीको बिचमा कि, त्यही भएर यहाँनिर खाना चाहिँ दामी मजा आउँछ। साउजीको घर चाहिँ ऊ त हो होइन, यहाँ चाहिँ होटल छ, सबै जग्गा साउजीको। अब भविष्यमा स्विमिङ पुल बनाउने योजना गर्दैछ साउजीले। अब साउजी कतिसम्म सक्सेस हुन्छ let's see होइन। अनि साउनी पनि ओभर सपोर्टिभ छ, साउजीलाई ओभर सपोर्ट गरिरहेको हुन्छ साउनीले, जहिले पनि काममा पनि सपोर्ट गरिरहेको हुन्छ होइन, एभ्रिथिङमा सपोर्ट गरिरहेको हुन्छ साउनीले साउलाई। अहिले चिया खाना पनि सपोर्ट गरिरहेको छ होइन साउजीलाई। हे भगवान्, ऊ साल भी उडो कि कसे कि पूजा बिसोरी पूजा न कि बिसरी पूजा भी तोर भिडियो आसिছিল तुई देखलो नहीं देखलो ताई देखनी मोर च्यानल सब्सक्राइब करे ना देख।
बिसरी।
हे भगवान्, तुई त यार साउजी चाहिँ बिन्दास भएर बसिरहेछ अहिले चिया यहाँनिर। यो चाहिँ नि अहिले होटल चलाउने टाइम भर्खर सुरु हुँदैछ। चट्ट अब घरबाट फ्रेस भएर आएर चिया खाएर होइन, अब साउजी चट्ट काउन्टरमा बसेर कस्टमरहरू आउँछन् अनि टक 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 सेल गर्ने। साउजीको होटल दामी छ होइन, खाना पनि दामी, भेराइटी पनि दामी, बियर रक्सी, अब विभिन्न भेराइटीको रक्सीहरू छ, बियरहरू छ, माछा त आफै मारेर पनि खान सक्यो। औ साउजीको चिया खुवाएर न कसम दामी लाग्यो है। अम्बो चुस्की साउजी बियर खाए जस्तो खाइरहेछ। मजा लाग्यो है, मजा लाग्यो। क्षितिज भाइभन्दा अरू मैले पर्फेक्ट लाइभ क्यामेरा देखेन होइन। क्षितिज भाइ चाहिँ दामी बनाउँछ, पर रहेछ है, राम्रो भएको रहेछ। अहिले देख्नु राम्रो बनाउनु पर्ने धेरै सिटीहरूको लागि छ। सुमन भाइको गौरीघाट स्कुल हो, हामी पढेको गौरीघाट हाई स्कुल। कस्तो छ फेरि फेमस छ सरकारी यहाँनिर त। गौरीघाट हाई स्कुल हामी पढेको, यो सरकारी सबैभन्दा ठुलो यहाँको चलेको स्कुल हो यो। हो त भाइ,
युट्युब च्यानलको नाम भन्नु न।
मेरो युट्युब च्यानलको नाम चाहिँ भ्लगर ब्लेजर्स भ्लग हो होइन। युट्युबमा चट्ट जाने, माथि सर्च हुन्छ नि, त्यहाँ @blazers BILLAGERS blazers होइन, अनि लाइफ 7208 ठक्क सर्च गर्ने है, भेटिहाल्छ। सर्च गर्ने हो। ल नेक्स्ट टाइम फेरि सोध्छु ल म तिमीलाई।
ब्लेजर्स अनि
ब्लेजर्स लाइफ 7208
अहिले पनि चलिरहेछ यहाँ
चलिरहेछ, तिम्रो आइरहेछ। तिमीले आफूलाई हेर्ने हो भ्लगमा, त्यो सर्च गरेर हेर ल, म भोलिहाल्छु।
ब्लेजर्स। अनि
Blazers life 7208,
blazers like
life blazers LIFE blazers life 7208। Okay अँ युट्युबको जो सर्च हुन्छ नि, त्यहाँ सर्च गरेर ठक्क यस्तो कोदालो बोकेको उता फर्केको फोटो
7208।
के अरे एकचोटि फेरि भन्नु त, यो खोल्नु न, यो
आउँछ। के चाहिँ? ए
के अरे
Blazers life,
blazers life,
Pleasure life.
VILLAGERS LIFE 7208
blazers life 72 72 मतलब
7208
ब्लेजर्स अनि लाइफ 70
Life 7208.
208।
7208।
ठक्क त फोटो चाहिँ यस्तो कोदालो बोकेको छ है, अनि ठक्क सब्सक्राइब गर्नु ल, तिम्रो आइहाल्छ, म हालिदिन्छु। केटाहरू सब सब्सक्राइब गर्ने हो, सब आइरहेछ है भिडियोमा।
ब्लेजर्स लाइफ अनि 78
72 7 7208।
7208।
ओके, खै तिम्रो मोबाइल छ? हेलो, सब्सक्राइब गर्नुलाई कुरो हुँदैन भाइ, सब्सक्राइब गर्नु कुरो। ए सब्सक्राइबहरू बढ्दैछ मेरो पनि, भाइहरू हो यहाँको सोकको। ए जथाभावी नछोडौँ, यसरी जथाभावी चौपाया छोड्दाखेरि एक्सिडेन्ट हुनसक्छ। अब के भन्ने हो मान्छेहरूलाई, हर्न बजायो, कसले बजायो बजायो, बिस्तारै बिस्तारै। कान्छे कान्छे ब्याक गियर छैन मेरो बाइकको, घरतिरै छु त। ए मेरो आमै मसँग बोलेको होला अन्त कान्छी फोनमा बोल्दो रहेछ,
Hello, के भन्नु?
मसँग बोलेको होला त फोनमा बोलिरहेछ कान्छीले।
हेलो, ए ढिलो सुनिँदैन।
के त कान्छी खबर, कहाँ पुगेर आएको?
ठिकै छ हौ, धान कुटाएर आएको
खोइ त धान नानी।
म त्यही त फोन पाएको छ
ए कान्छीलाई देखेर म पछाडि सरेको, कान्छी त हिँड्दै त मलाई छोडेर, मलाई छोडेर हिँड्दै त।
हजुर। आइफोन देखाएको है
बल्ल बुझ्यो त कान्छीले।
लेजर भ्लग होइन,
ब्लेजर्स लाइफ 7208 टक्क सर्च गरेर
भ्लग होइन, मेरोमा आइरहेको।
सब्सक्राइब गऱ्यौ, सब्सक्राइब गऱ्यौ।
हेलो।
ल म लाग्यो ल, तिमी बिजी रहेछ ल। यसै ढिलो भयो उसै ढिलो भयो, भाइको होटलमा पछाडि जानु पऱ्यो। सेखुवा त्यसो भाइ
ब्लग बनाउँदै
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। Vlogging right now you are in capture in my vlog. के छ, कतिको छ व्यापार?
ठिकै छ।
चुला बनायो, पोक सेकुवा चाहिँ यहाँ भाइले सुरु गर्न आँटेको छ होइन। यहाँनिर चुलाहरू बनाउँदैछ पोक सेकुवाको लागि स्पेसल्ली, तर अहिले यहाँ सक्सेस भएन। उसलाई चाहिँ अलिकति आएन, मैले आइडिया दिएको थिएँ, उसले चाहिँ अब आइडिया, मेरो आइडियालाई चाहिँ उसले फलो गरेन होला सायद। ठिक छ, समय कहिले छ म तिमीलाई हेल्प गर्छु। ओके, दोकान के चल्दैछ भाइ, के छ खबर? मेरो सब्सक्राइबरहरू हो, मेरो सब्सक्राइबरहरू हो कि होइन? सब्सक्राइब गर है मेरो च्यानललाई ल।
मोबाइल दिनु, मोबाइल
ओके,
गर्छु।
बोनी गर्ने पैसा छैन, सुठो हान्नु मन लागेको थियो, बोनी गर्ने पैसा छैन। पूजा गर्दा पनि पूजा हो, केटाहरूको पूजा गर्दैछ। 50 त छ मसँग, 50 त।
त्यो मेरो कल्टी उसलाई देखाइदियो है। मेरो किन
के भयो?
ए भोलि त्यो कल्टी देखाइदेऊ न, कल्टी मेरो।
के भयो? ए ए कल्टी नै उल्टी हो।
होइन, उसलाई त्यो हिन्दीमा कल्टी।
अच्छा अच्छा, के लिएर आएको? के लिएर आएको?
काँक्रा र साग हो,
ओहो, लौका हो?
काँक्रा हो 100 रुपियाँको।
आम्बो,
ए भोलि उयो गर्दा हुन्छ त आधै फेरि।
चिया खाँदै भाइ, के छ आराम? दाजु पूजा गर्न आँटेको? बाबु पैसा छैन हो मसँग, पूजा एकछिन नगर्नु है दाजु। यो होटलमा गाह्रो छ हो, मेरो दाजुको होटलमा पैसा छैन भने गाह्रो छ। 50 रुपियाँ चाहिँ धन्न रहेछ पर्समा, 50 रुपियाँ चाहिँ रहेछ। दाजु अब त्यो सुट्ठा दिनु त, नथाहा पाउने गरी मान्छेले पूजा गर्नु हुँदैछ अब।
भाइ तपाईँले त्यो खानुभयो नि
रुपेशले दिएन?
कसले दिन्छ?
रुपेशले दिन्छु भनेको छ कि? दिएन भने म छु त, टेन्सन नलिनु न। उसले दिन्छु बोलेको छ, रुक्नु न, दियो भने दियो, दिएन भने म छु त।
हैया पुरै अब के छ सुज यस्तो छ, के भनेछ? Kumari party, blue star party, address Kumari party होइन, ऋषि बलराम पब्लिक, एड्रेस गोलगञ्ज टिभी बजार। ओके, ठिक छ, यो त्यसको के छ? यो स्लिपको पनि हो, स्विच दामी प्याकेज रहेछ क्या, प्याकेज त दामी छ। प्याकेज खोल्नै टाइम लागेको छ। प्याकिङ पार्सलले नै गरेको भए दह्रो छ। कुन कम्पनीको कुन ब्रान्डको सुज हो? आमा, यो माथि नै फेरि अर्को रहेछ। अँध्यारो भयो, गर्मी लास्टै छ झापामा। लु यो यता बस, ज्याकेट। फाइनल्ली निस्क्यो होइन यो बुवाको ज्याकेट। बुवाको ज्याकेट दामी रहेछ, यो आर्मी ज्याकेट। पूजाको लागि चाहिँ होला, फिनिसिङ पनि जस दामी छ होइन। मेरो सुज चाहिँ अब कस्तो छ, खेलियो क्या बुढी, बुढी ठ्याक्क अगाडि आएर बस्नुहुन्छ कि। यो चाहिँ मेरो दामी सुज हो, भेनाले पठाइदिनु भएको। आमामा, Venus of the wall, Venus of the wall अरे, दामी छ। भेनस कम्पनीको छ यो, ब्रान्डेड हो कि के हो भन्ने कुरो चाहिँ अब आफै सर्च गर्नु होला होइन। बुढी भेनसको लाउनु पऱ्यो लाइक एकदम यो के भन्छ यसलाई, यो क्याजुअलमा छ नि, क्याजुअल सुज जहाँ पनि लाउनु मिल्ने दामी छ। Let me try. Try गरेको देखिँदैन, केही छैन, अनुहार देखाउँछु।
त्यसको सबै भित्रै
Wow. Wow.
यो म सक्स लगाएको छैन त, खाली खुट्टामा जस्तै हुन्छ कि, ठिक छ सुज त। दामी। नयाँ सुज पनि नगरौँ न,
कस्तो नयाँ सुज भन्ने बित्तिकै अनि ओछ्यानमा त होइन नि त, अनि जुत्ता त जुत्तै हो कि, जति नै महँगो भए पनि खुट्टामा लाउने हो नि त, के साह्रो
नयाँ सुज हो नि त, नयाँ हो नि त, पोहोर हो नि त। ओके, नो प्रब्लम, केही छैन कि होइन, धुलो सुलो केही छैन कि गाइज, यस्तो छ होइन।
रै पनि त त्यस्तो हुँदैन।
अब यो चाहिँ यहाँ चाहिँ भ्यानसको स्टिकर पनि छ, यहाँ पनि छ भ्यानसको स्टिकर छ होइन। अब दामी आएको छ सुज चाहिँ होइन। अब यसो टक्कर टक्कर लगाएँ नि। ओके गाइज, आजको भ्लग चाहिँ मैले यहीँ सकेँ। Okay, good bye.